हाई हेलो दर्शक नमस्ते, गुड आफ्टरनुन। म रोयल शिव राई, तपाईँलाई रोयल शिव भ्लगमा स्वागत छ। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँलाई मेरो नयाँ भिडियोमा पनि स्वागत छ। कतिजनाले मेरो भिडियोलाई हेर्नुभएको छ भने, हेर्नुभएको छैन भने हेर्दै गर्नुहोला र साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आज हाम्रो विशेष भिडियो चाहिँ के छ भने आज चाहिँ सुँगुरको मासु लिएको छौँ। सुँगुरको मासु बनाउँदैछौँ, तर ठुल्ठुलो पिसमा हुन्छ, एकदमै पुरै ठुल्ठुलो पिस हुन्छ। हामी चाहिँ देखाउनेछौँ तपाईँलाई भिडियो पनि, र तपाईँले भिडियोमा टाइटल र थम्बनेलमा हेरेर पनि देखिसक्नुहुनेछ हजुरहरूले है गाइजहरू। अनि तपाईँहरू आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हामी पनि आरामै छौँ, सन्चै छौँ भन्दै मेरो भिडियो चाहिँ म स्टार्ट गर्न चाहेँ। यसै गर्दै मैले टक्क भिडियो नि सुरु गर्न चाहेँ। तपाईँलाई मैले अब टक्क मासु काटेको भिडियो देखाउनेछु, हेर्दै गर्नुहोला भन्दै टक्कसँग म अगाडि बढ्न चाहेँ। है त गाइजहरू, वा त्यो मान्छेले फोटो पनि खिचाउँछ नि,
सेतोमा होइन?
टक टक छिटाएर भने निकाल्ने यहाँ है। मासु त कस्तो काट्छ के हो होइन।
हात काट्छ है बिस्तारै।
कतिजना खाना खानु भएछ केटाहरू? मच्छर लाग्नु थालेछ है, मच्छर टोक्ने झनै काटो
के
मेहनत र परिश्रमै भएन।
त्यसलाई बिचमा दुई दुई चिरा पार्नु अब एक बिचमा हड्डी
हड्डी यत्तिकै हो, कहाँबाट हड्डी टोक्ने नि त
यसरी बिचमा टुक्रा टुक्रा पार्नु अनि धेरै सबैलाई पुग्छ। अर्कोको पनि
यो हुन्छ, यत्रै बनाउनु
पुग्छ र नि धेरैजनालाई।
को छ धेरै
अनि कतिजना?
ठिक्क छ यो नि। धेरैजना कतिजना छ र त? धेरैजना छैन नि, पुगेको छैन एक पिस।
हाम्रो मासु चाहिँ रेडी भइसकेको छ, अब पकाउनु बाँकी छ। वाउ,
आज चाहिँ गाउँबाट भाइहरू पनि आएको छ, टक्कै त्यही भएर सुँगुरको मासु पकाउँदैछौँ है। गाइजहरू हेर्दै गर्नु होला, रोयल शिव भ्लगलाई साथ दिनु होला।
टक्कैसँगले टक्कै आएको छ चाहिँ गाउँदेखि। त्यो सुँगुरको मासु लिएर आएको छु मैले चाहिँ गाइजहरू, हेर्दै गर्नु होला। सुनिल सिंह भ्लगलाई सपोर्ट गर्नु होला, सपोर्ट मी प्लिज। तिनीहरू सबै ल गाइजहरू तेल लाउनु पर्छ है, पुरा तेल
अनि सुँगुरको मासुमा बोसो निस्किन्छ, अनि बोसो निस्किहाल्छ त अहिले।
यति लाग्छ तेल पनि के होस्।
हेर्नु त यत्रो लगाइरहेको छ, यत्रो यहाँ कति लाउनु यति यता यहाँ अलिकति।
तल्लोपट्टि तल्लो बत्ती आउँछ यता पर्दा त जाँदैन।
मासु वाह, चलाउनु चाहिँ मलाई एकदम गाह्रो भइरहेको छ गाइस। र पनि अस्ति पन्युले चाहिँ अप्ठ्यारो भएको थियो, यो स्पनले चाहिँ सजिलो भइरहेको छ मलाई चलाउनुलाई, मजाले पल्टिँदैछ। पछाडि बलेर चाहिँ के गर्नु, अगाडि चाहिँ बल्नुपर्ने होइन लाई?
ठिकै छ, यता
पछाडि क्यामेराको लागि मात्रै भयो त नि, अगाडिको लागि चाहिँ खै त?
हलो बस्नु उता
होइन
यता अगाडि फर्काउनु मिल्छ?
यता मिलिहाल्छ नि, यता राम्रो छ कि
ए म चाहिँ पछाडिको लागि मात्रै होला।
पनि मिल्छ यहाँ माथिदेखि।
मिल्छ नि।
त्यो के मिलेन अरे, चलाउने होला नि सुबाई यहाँ त।
हेलो त्यसरी
कस्तो अप्ठ्यारो भयो चलाउनु। त्यसरी खाँदाखेरि त त्यसको त साउन्डहरू आउँछ त, ठुलो साउन्ड त गर्ने होइन, मासुहरू खाँदा नि क्रुम क्रुम गर्दै पुरा त्यो गरेको आउने होला।
खास के देखिनु पर्ने हो त यता भिडियोको ठक्क।
भिडियो गर्दा चाहिँ अनुहार लाइट
लगाऊ सुइजान्छ।
अब चाहिँ गाइजहरू हामी खाना पसिन थाल्यो है घडाप्पैसँगले पुरै।
अहिले कपाल काटेर आएको।
घडाप्पै अब
ल सुरु गरौँ है।
त्यसरी खाइदिन्छ।
यो धेर हुन्छ कि यता लाउँ शिवलाई, यो यता लाउँ अहिले, यो ठाउँ चाहिँ यता यता।
लम लम खाउँदा केटा
यो शिवकै ल यति।
हनुमानज्यू पहाड चल्नुभएछ।
ओके हजुर, thank you very much Royal Shiva Rai, please subscribe.
पुच।
दामी दामी, स्वास्थ्यकर रहेछ।
ए ल फल
होइन हजुर, हुन्छ।
खा केटा, कति खान्छस्? झोल खान्छु नि, झोल मासुको।
खाऊ खाऊ खाऊ।
नाने छैन, अब चिकन त छ नि, अब मासु हो।
अहिले होइन, यस्तो छ
हेर्न अब यस्तो मासु भने केटा हो।
उसिने।